हेलो गाइज, म तल आमासिम जाँदैछु अहिले। आमा हिजो म उता इन्डियातिरबाट आएको। आमाले बडा के अरे वेट गरिरहन्छ, दिनमा वेट गरिरहनुपर्छ। दिनमा एकदम पानी पऱ्यो, एकदम घाम पनि थियो, त्यस कारण जान पाइनँ। अब बेलुकी बेलुकी म चाहिँ आमासिम गइरहेको छु अहिले। यति बेला आमासिम गएर एकछिन भेटेर आमालाई कुछ कोसेली ल्याइदिएको छु, त्यो चाहिँ दिएर आउँछु फेरि। यसरी चाहिँ म अब हिँडेँ आमाको घरमा। तल आमाको घरमा गएर एकैछिन टाइम भेटेर आइहाल्छु म। अहिले आमाको घरमा आएँ म, यति यहाँ आमाको घरमा आइपुगेको छु। यसरी आमाको घर भन्नाले कान्छो भाइ घर हो। आमा कान्छो भाइसित बस्नुहुन्छ। आमाको घरमा यसरी आएर यसरी बसिरहेको छु म। खुला होला, अँध्यारो रहेछ। यसरी गएँ, यसरी यसरी यता बस्नुहुन्छ आमा, हुनुहुन्छ कि हुनुहुन्न, के हो यस्तो अँध्यारो रहेछ। के गर्नुपर्छ? ओ रे मम्मी, के बुवा खै
ओहो, बाहिर निक्लिसकेँ किन भर्खर आउने?
ढोक्छु।
बिहान त बिहान ठुल्ठुलो ठुलो भयो।
यो छ मम्मीको, हाम्रो मम्मी सुत्नु रहेछ। खै त आप्पा, खै त आप्पा,
रात पऱ्यो 6 बजे।
अरे आउनु भने त पानी आएर फेरि यहाँ आइपुगेँ म।
रात पऱ्यो त अलि बिहान आउनुपर्छ क्या, 6, 10, 11 बजीतिर।
ल तपाईँलाई कोसेली ल्याइदिन्छु यहाँ ममलाई। यहाँ झोलामा के छ? यो झोलामा कोसेली छ।
ल।
दिनमा आउनु खोजेको पानी पऱ्यो, अलिकति काम पनि थियो मेरो आफ्नै, फेरि यताउता कहाँ हुन्छ भने जस्तो यो छ यहाँ।
यति बेला म त ऐनै नि यति बेला नआइदियो भने।
के हो बुवा, ठिकठाक?
ए ठिक छ, यहाँ अटेर लगाएर सोद्धा सोद्धा रात त बोल्न नि उ गर्दैन फोन।
ठिक छ बाबु।
बुवा ढोक्छु, खुट्टा खुट्टा जय हो भगवान्, धेरै धेरै बाँच्नुहोस्, सौ सौ वर्षसम्म।
आशीर्वाद, धेरै धेरै आशीर्वाद। अब 30 साल नोकरी गरेर सही सलामत
30 साल एक महिना सर्भिस गरेर म चाहिँ यसरी आएँ।
चाहिँ घरमा आयो, बहुत धेरै धेरै धन्यवाद छ।
अब ठिकठाक घर आइपुगेँ बुवा मम्मी, होइन? 30 साल सर्भिस गरेर।
अब जस्तो गयो थियो त्यस्तै आयो, सही सलामत।
ल फेरि अब खै ठिकठाक त 80 वर्षको पनि एकदम यङै लाग्छ होइन? बाउ छोरा पनि दुई भाइ जस्तो देखिन थालिएछ अब। वर्ष चारपछि त त्यही उसको जस्तो हुन्छ हौ हालखबर। त्यो माथि के अरे उहाँ थियो नि बाघखोरमा त्यो। ए अरू मम केही ल्याइदियो त्यो, केही ल्याइदिएन मम। अब सामान आउँदैछ है, तर त्यो डनलपुर आउँदैछ फेरि। अरू अब
तल्लो तल न हलो त। ए भगवान्, काफ्लो भइरह।
सलामत जस्तो तरिकाले गइयो थियो त्यही तरिकाले अनि घर आइयो।
पेन्सन ठिकठाक आइयो।
आफ्नो बालबच्चा उनीहरूलाई सम्हाल्नलाई अब ठिक छ। अब उनीहरूलाई सरकारले दिएको पेन्सन खाने बस्ने।
अब यो नोकरी सकिएपछि रातभरि आज निद नलागेर, होइन? रातभरि अब भोलिबाट त नोकरी छैन, हिजोबाट अस्तिबाट
के नहुने हो त अब मर्ने बेला कपाल फुली पऱ्यो, चाम्ची पऱ्यो।
अब त्यही पनि अब हुने रहेछ, के खाने हो के, अब भोलिबाट के लाउने होला, के खाने होला, होइन? यही नोकरीको भरमा बाँचेको मान्छे, होइन?
झन् त मरिन्छ।
केही नभएको गुजारा गरे
रातै दिन औषधि फुकाइरहने।
भनेपछि एउटा क्याप्टेन साहब भएर तँलाई त अब
मम्मी पनि एकदम ठिकठाक हेल्दी हेल्दी एकदम हेल्दी
महिनावार पैसा उनीहरूलाई।
यहाँ व्यवहारै चल्दैन।
हुनुहुन्छ मम्मी पनि।
ऊ यस ल्याऊ बरु, यस ल्याऊ।
मम्मी पनि हेल्दी हुनुहुन्छ एकदमै। यता हेर्नु न मम,
टल्लोहरू नचलेर
लगभग लगभग 76 वर्ष हुनुभयो मेरो मम्मी पनि। अब आएको छु अब नजिक, अब स्याहार सुसार गर्नुको लागि। अब डेली घोडा मारिदिन्छु आएर।
मार्नु नै जे पनि भयो, अडार हुन्छ त्यो नगरे हुन्छ भने ल मार।
बुवाले यहाँ एसी लगाउँदै हुनुहुन्छ फेरि ठ्याक्कै गर्दा। एसी लगाउनु त भएन, मौसम त खासै गर्मी छैन।
होइन भए पनि एकछिन शीतल चाहियो। हामी त
के खासै।
यस यहाँ पानी लगाएर त पङ्खा लगाएर पढ्नै नसकिने, राति उठेर नि यही लाने।
अरू बुवा के छ त हालखबर फेरि? के छ हालखबर?
ठिक छ बाबु। अब छुट्टीमा भेट भइन्थ्यो नि, अब दिनदिनै भेट भइन्छ।
दिनदिनै भेट हुन्छ अब।
अडारी भएकोले व्यवहार म त त्यही देश हुन्छ।
हजार बुढेसकालमा केही भयो भने ल बाबु मलाई त सन्चो भएन, हस्पिटल जानु पऱ्यो आइज भन्ने,
सन्चो होइन मरे पनि।
चलो अब
सोधपुछ के
ए हजार
नोकरी नोकरी फेरि नोकरी गर्न गइएन भने।
भयो कसो भयो भन्ने। नोकरी गर्न गइनँ भने होइन, देशीमा त अचेल त जेसीलाई त ज्यादै कोटा छैन भन्छ नि।
आउँछ म पनि यताउता गरेर आएको, भरेर फर्म जग्गै छैन साहब यहाँ होइन।
लेखनले आएको अझै फर्म भरेर अझै।
हो कति एक महिना लाग्यो त्यो फर्म भर्नुलाई, बाबा यति धेरै डकुमेन्ट हुनु चाहिँ त्यो पहिला पहिलाको त्यो भर्ती हुनुभन्दा पनि ज्यादा त्यो डकुमेन्टहरू कागजहरू
ए
त्यही भन्छु
बनाएर आएको। अब बोलायो भने बाइद हो के अरे चान्सेस बहुत एकदम ए 0%, 0.1% चान्स छ। त्यस्तो छ, त्यस्तो छ बाँकी।
कति नोकरी गर्ने, कति गर्ने,
कति गर्ने अब।
हामी त नोकरी गरेन, नोकरी गर्न मन लाग्दैन
भर्खर केटाकेटी उमेरमा गएर बुढो उमेरमा आएर पनि अझै अझै लोभ लाग्यो।
अब त छोराछोरी गर्नुलाई।
के हो अब यहाँ यस्तो छ फेरि हामी अब यत्रो नोकरी गरियो, अब नोकरी गर्दा गर्दा त्यही म त कामै गर्ने, अब यहाँ बसेर अब के गर्ने? म त बिहान अलिकति एक्सर्साइज गरेको पनि पैसा पाउँछ, पिटी गरेको पनि पैसा पाउँछ। यहाँ घरमा जब जवानी त घरमा बस्न पाइएन भने अब त बुढेसकालमा के घर बस्ने, त्यस्तो हुन्छ।
अब बुढेसकालमा घर भने त त्यो पेन्सन खाँदै बस्यो।
बुवा आउनुभयो 35 वर्षमा चाहिँ पेन्सन आएर अब यो बस्नु बुवालाई ढुक्कै होइन, बहुत दुःख गर्नु हो जिन्दगीमा होइन।
यिनले त मण्डल मण्डल मारेको अरे।
के को मण्डल हो?
मलाई यति दुःख दिएन, यति मण्डल मारेन।
थत्तेरी।
यिनले मण्डल
त्यही पछि
अब हामी डाँडामाथिको जुन अब आज कि भोलि भन्ने यो चाहिँ अब उमेरले पनि अवस्थाले पनि त्यस्तो पार्न।
मण्डल मारेको कुरै भएर
चलो ठिक छ, अब के गर्ने अब यस्तै छ, केही छैन हौ मम।
के अरे छोरा क्याप्टेन भएर आँदा नि किन केही छैन भनेछ।
अनि सामान तपाईँलाई जो ऊ आउँदैछ, योमा के के छ, योमा के के छ?
म त
यो स्याम्पूहरू हालिदिएको रहेछ, स्याम्पू यो लास्ट पावर होला अब यो
अब छोराको पौरो खानलाई बाँचेको पनि आजसम्म अब क्याप्टेन उसमा।
रक्सिर पनि हालिदिएको रहेछ, रक्सिर होला।
के हो यो?
है तपाईँलाई हो अरे,
के हो यो?
त्यही त्यहाँको फेभरेट।
लुङ्गी?
त्यो माथि ओढ्ने पनि तपाईँलाई एउटा त्यो कालो कालो खालको हो त्यो, हो त्यो पनि। त्यहाँबाट ऊ त्यो चाहिँ ऊ त्यो को त इनुलाई भन्दै थियो, ऊ त्यो इनुलाई। त्योमा के रहेछ हौ? ए बुवाको टोपी हो यो, बुवाले टोपी मगाएको, टोपी ल्याइदिएको।
यो बुढोले
खै लाउनु त कस्तो देखिँदैछ। बुवाले यो रेजिमेन्टल क्याप मगाउनु भएको थियो उनीको, त्यो चाहिँ बुवाको क्याप हो। यो उल्टा भयो बुवा, उल्टा उल्टा उल्टा, त अगाडि गर्नु नि यसलाई।
यस्तो
यो टक्क यो सुटमा मजाले सुहाउँछ। अब खुकुरी लाउनुपर्छ माथि। हाम्रो बुवा पनि 54 जिआरको हुनुहुन्छ, त्यही भएर यो क्याप।
कुन राम्रो छ र मम तपाईँलाई? कस्तो देखिनु मम? अलि झमर्लकै देखिनु भयो, कस्तो देखिनु भयो? यो ठिकै देखियो कि होइन? योभन्दा ममलाई अब 76 वर्षको लागि 15 वर्ष बनाउनु खोजेको खै अब त यङै देखिनुहुन्छ मम चाहिँ तैँले। ल ल, सुहायो सुहायो मम, सुहायो।
टी सर्ट ल्याएको छैन।
सुहायो, दामी देखियो। अरू सामान आउँदैछ क्या अरे? अब यहाँ बुवाले नापेर दिए अनुसार हो भने अब आउँछ क्या। अब यो पनि राम्रो देखियो ममलाई। ऊ त्यो हत सल ओढ्नुहोस् त अब कस्तो देखिन्छ। सल है। त्यसो भए अब यो अब दुइटै राख्नुहोस्। दामी देखियो। यो पनि सुहायो मम। यो दुइटै राख्नु, अर्को म पठाइदिन्छु फेरि यिनीहरूलाई। दामी देखियो। ल, 15 वर्ष त हुनुभयो पक्कै है। क्यामेरा समाउनु बुवा कस्तो देखिनु ममसित समाउँछ यता। मम र म कस्तो देखियो? दामी।